राष्ट्रपतिले गरे सूर्यसहित छठी माताको पूजा आराधना। देशवासीलाई राष्ट्रियताको भावले अभिप्रेरित गरोस् उपराष्ट्रपति यादव। छठको शुभकामना दिँदै प्रधानमन्त्रीले भने निर्वाचन सफल पार्न जुट्नु पर्नेछ। गृहमन्त्री अर्याल जनकपुरमा। मौसमविद भन्छन् पूर्वी भागमा बिहिबारदेखि शनिबारसम्म भारी वर्षाको सम्भावना। प्रतिनिधि सभा विघटन असंवैधानिक, काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का। कुलमान घिसिङको गल्ती ढाकछोप गर्न हामीमाथि दोष थोपार्ने, सरकारले घोषित मितिमै चुनाव गराउनुपर्छ डीपी अर्याल। अमन प्रताप अधिकारीले भने ओली सरकार विरुद्ध बोलेको कुरामा पछुतो छैन। जेनजी आन्दोलनका घाइते भेटेपछि स्वास्थ्य मन्त्रीले भनिन् आन्दोलन व्यर्थ नजाओस्। डिपोर्ट गरिदिने चेतावनीपछि रद्द भएको थियो दुर्गा प्रसाईको दिल्ली भ्रमण। ज्ञानेन्द्र शाही भन्छन् मुलुकका उद्योग बन्द गरेर विदेशी सामान आयात गर्ने चाल चलिँदैछ। परिवर्तन पक्षधर शक्तिबीच सहकार्यको भावना सुदृढ गर्नुपर्छ प्रचण्ड। केही अस्पताल क्षेत्र तनावग्रस्त, तोडफोड र ढुङ्गामुढा अश्रु ग्यास प्रहार। संविधानको रक्षाका लागि समर्पित हुन काङ्ग्रेसको आग्रह। उपचारका लागि सिंगापुर जाने तयारीमा देउबा दम्पति। प्रधानमन्त्रीले नै गर्नुपर्छ डेडिकेट विवाद समाधानको पहल। जेनजी प्रदर्शनका क्रममा भागेका मध्ये 5000 कैदी अझै फरार। नेकपाका नेता भन्छन् माओवादी र समाजवादीसँग वैचारिक मतभेद कायमै छ। 6 घण्टा बयान लिएको प्रहरीले पुनः अधिवक्ता स्वागत नेपाललाई बोलायो। महासंघले भने उद्योग व्यवसायमा आगजनी र लुटपाट गर्नेहरू विरुद्ध प्रहरीले जाहेरी लिन मानेन। 2 दिनमा तोलामा 13,000 भन्दा धेरैले घट्यो सुनको मूल्य, कतिसम्म पुग्ला? रुसले गरे विश्वकै पहिलो न्युक्लियर पावर्ड क्रुज मिसाइल परीक्षण। पुटिनले भने यसलाई केहीले रोक्न सक्दैन। त्रिनिडाड र टोबागोसँग मिलेर अमेरिकाले उक्साउँदै गरेको भेनेजुएलाको आरोप। र आजका लागि अन्तिम समाचार रहनेछ। ट्रम्प र सी भेट्नु अघि व्यापार सम्झौताको मस्यौदा तयार, दुवै देशले जनाए सहमति। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार कार्तिक 10 गते आज गुहेश्वरीमा सूर्यदेव र छठी माताको पूजा आराधना गरी अर्घदान गरेका छन्। देशभर भव्य रूपमा मनाइने छठ पर्वका अवसरमा उनी प्रत्येक वर्ष गुहेश्वरी र कमलपोखरी पुग्ने परम्परा भए पनि यसपटक गुहेश्वरीमै सीमित रहे। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने छठ पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा छ। काठमाडौँका गुहेश्वरी, गौरीघाट, कमलपोखरी लगायत स्थानमा छठ घाट सजाइएको छ। धार्मिक विश्वास अनुसार छठको व्रतले मनोकामना पूरा हुने मानिन्छ, जसको उत्पत्ति महाभारतकालीन द्रौपदी र पाण्डवको कथासँग जोडिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले छठ पर्वले सबै नेपालीमा राष्ट्रियता, एकता र सद्भावको भावना जागोस् भनी शुभकामना व्यक्त गरेका छन्। छठ महापर्व 2082 का अवसरमा जारी सन्देशमा उनले यस पर्वले मुलुकलाई समृद्धि र समुन्नतिको बाटोमा अघि बढाउने प्रेरणा दिन सक्ने विश्वास व्यक्त गरे। यादवले छठलाई प्रकृतिप्रति आस्था र प्रेमको प्रतीक बताउँदै नहाया खाया खरना अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ जस्ता अनुष्ठान नयाँ पुस्तामा पुस्तान्तरण हुनु सकारात्मक रहेको बताए। उनले छठ आराधनाले जीवनप्रति कृतज्ञता, पवित्रता र सदाचारको भावना जागृत गर्ने समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले छठ पर्वको शुभकामना दिँदै फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचन सफल बनाउन सबै पक्ष एकजुट हुन आग्रह गरेकी छन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई सामान्य बनाउँदै निर्वाचन सम्पन्न गर्नु अहिलेको साझा जिम्मेवारी भएको उनले बताइन्। कार्कीले असन्तुष्टि र अडानहरूलाई सडक प्रदर्शन होइन, शान्तिपूर्ण संवाद र जनता मार्फत समाधान गर्नुपर्नेमा जोड दिइन्। उनले छठ पर्वले सत्य, अहिंसा र प्रकृतिप्रतिको आस्था अभिव्यक्त गर्दै तराई पहाडबीच एकताको सेतुको रूपमा काम गरिरहेको उल्लेख गरिन् र सबैमा सद्भाव र खुसी फैलोस् भन्ने कामना गरिन्। गृहमन्त्री ओम प्रकाश अर्याल सोमबार शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचन तयारीको मूल्याङ्कन गर्न जनकपुर पुगेका छन्। उनलाई गृह सचिव रामेश्वर दंगाल सहित उद्योग मन्त्री अनिल कुमार सिन्हा र खेलकुद मन्त्री बब्लु गुप्ताले साथ दिएका छन्। मंगलबार मन्त्री अर्यालले धनुषामा जिल्ला सुरक्षा समन्वय समितिको बैठकमा सुरक्षा निकाय प्रमुखहरूसँग र सरकारी कार्यालयका प्रमुखहरूसँग छुट्टा छुट्टै छलफल गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा टोलीले सुरक्षा तथा प्रशासनिक निकायका कार्यालय अवलोकन र अन्तर्क्रिया नै गर्नेछ। छठ पर्वका अवसरमा उनीहरू स्थानीय कार्यक्रममा पनि सहभागी हुने र मंगलबार बेलुका काठमाडौँ फर्किने तालिका रहेको गृह मन्त्रालयले जनाएको छ।
मौसमविदहरूका अनुसार भोलि कार्तिक 11 गतेदेखि देशका धेरै भागमा वर्षा भई बिहिबारदेखि शनिबारसम्म पूर्वी नेपालमा भारी वर्षा हुने सम्भावना छ। बंगलादेशको खाडीको मोन्था चक्रवात र अरब सागरको न्यून चापीय प्रणालीले देशभर बादल ल्याइरहेको बताइन्छ। जलवायु विज्ञ धर्मराज उप्रेती र उज्जवल उपाध्यायले बागमती, मधेस र कोशी प्रदेशमा मध्यमदेखि भारी वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको चेतावनी दिएका छन्। उनीहरूले धान भित्राउने कार्य रोक्न, पराल र अन्न सुरक्षित गर्न र हवाई तथा स्थल मार्गमा सतर्कता अपनाउन सुझाव दिएका छन्। मौसम पूर्वानुमान महाशाखाले पनि वर्षा हिमपातबारे विशेष बुलेटिन जारी गरेको छ। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रतिनिधि सभा संवैधानिक रूपमा विघटन भएको बताएका छन्। नेपाल तरुण दलको 73औं स्थापना दिवसका अवसरमा उनले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको आरोप लगाए। उनले राष्ट्रपति रामचन्द्र पौडेलले आगजनीबाट क्षतिग्रस्त शीतल निवासमै बसेर संविधानको रक्षा गरेकोमा प्रशंसा गरे। सभापति शेरबहादुर देउवा र आर्जु राणा देउवामाथि भएको आक्रमणको प्रसंग उठाउँदै खड्काले तरुण दलका सदस्यहरूलाई जुझारूपनका साथ तर अनुशासित भई राष्ट्र र नागरिकको रक्षाका लागि एकताबद्ध हुन आह्वान समेत गरे। रूपन्देहीका उद्योगीहरूले ऊर्जा मन्त्री कुलमान घिसिङमाथि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा भएका गल्ती लुकाउन उद्योगीहरूलाई दोषारोपण गरेको आरोप लगाएका छन्। उनीहरूको भनाइमा प्रयोग नै नगरेको ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौता उठाउने नाममा प्राधिकरणले प्रतिशोध स्वरूप विद्युत कटौती गरेको हो। उद्योगीहरूले माग वा प्रयोगको प्रमाण बिनै 4 वर्षपछि महँगो दरमा बिल पठाएको र आफूहरूलाई बदनाम गरिएको दावी गरेका छन्। पञ्चकन्या, एभरेस्ट रोलिङ सहितका उद्योगीहरूले प्रयोग प्रमाणित भए सम्पूर्ण महसुल बुझाउने तर गलत रूपमा असुल्न खोजिएको रकम तिर्न नसक्ने चेतावनी दिएका छन्। विवादमा 21 उद्योग संलग्न छन्। रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले सरकारले तोकेको मितिमै निर्वाचन गराउनुपर्ने बताएका छन्। भैरहवा पत्रकारसँग कुराकानी गर्दै उनले मुलुकलाई निकास दिने एकमात्र उपाय चुनाव भएको बताएका छन्। अर्यालका अनुसार पार्टी उपसभापति स्वर्णिम वागले नेतृत्वमा चुनावका लागि बाचापत्र तयार भइरहेको र कार्तिक 15 गते निर्वाचन केन्द्रित कार्यक्रम घोषणा गरिनेछ। उनले जेनजी आन्दोलनमाथि सरकारको दमनको आलोचना गर्दै दोषीमाथि कानूनी कारबाहीको माग समेत गरे। साथै नयाँ शक्ति र समूहलाई एकजुट गर्ने संवाद जारी रहेको बताए। अर्यालले रासोपाको महाधिवेशन गर्ने समय अझै बाँकी रहेको समेत स्पष्ट पारेका छन्। चर्चित टेलिभिजन निर्देशक अमन प्रताप अधिकारीले जेनजी आन्दोलनको क्रममा भाइरल भएको भिडियोबारे स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफ्नो आक्रोश तत्कालीन केपी शर्मा ओली सरकार, संसद र नेताहरूमाथि लक्षित भएको स्पष्ट पारेका छन्। अधिकारीका अनुसार आन्दोलनका क्रममा स्कुले बालबालिकाको मृत्युले उनलाई गहिरो पीडा दिएको र त्यसकै भावनात्मक झोकमा उनले आक्रोश पोखेका छन्। तेरो देश सकियो भन्ने भनाई जनता विरुद्ध नभएको उनले स्पष्ट गर्दै अपशब्द प्रयोग भएकोमा माफी मागे, तर राजनीतिक नेतृत्वप्रति भने पशु त नभएको बताएका छन्। उनले संसद भवन वा सिंहदरबार तोडफोडमा संलग्न नभएको दावी गर्दै प्रमाणित भए कारबाही भोग्न तयार रहेको उल्लेख गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले जेनजी आन्दोलनका घाइतेहरूको अवस्था बुझ्न त्रिवी शिक्षण अस्पताल, काठमाडौँ मेडिकल कलेज र राष्ट्रिय ट्रमा सेन्टर पुगेर भेट गरेकी छन्। मन्त्री शर्माले घाइतेहरूको उपचार राम्ररी भइरहेको र केहीको अवस्था सुधारोन्मुख रहेको र केहीको जटिल रहेको जानकारी दिइन्। उनले आन्दोलन व्यर्थ नजाओस् भनी आग्रह गर्दै सरकारको विरोध वा चुनाव असफल बनाउने प्रयास नगर्न सबैलाई अनुरोध गरिन्। स्वास्थ्य मन्त्रालयका अनुसार हाल देशभर 11 जना घाइते उपचाररत छन्। राष्ट्रिय ट्रमा सेन्टरमा 4, त्रिभुवन शिक्षण अस्पतालमा 3, काठमाडौँ मेडिकल कलेजमा 2 र बीएनबी तथा नोबेल मेडिकल कलेजमा 1-1 रहेका छन्। जेनजी आन्दोलनपछि काठमाडौँबाट दिल्ली जान लागेका व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई भारतीय पक्षले डिपोर्टको चेतावनी दिएपछि उनी अन्तिम समयमा यात्रा रद्द गर्न बाध्य भएका छन्। प्रसाई सेप्टेम्बर 17 गते एयर इन्डियाको उडानबाट दिल्ली जाने तयारीमा थिए। भारतीय पक्षले संवेदनशील अवस्थाबारे नेपाललाई अनुरोध पठाएको थियो र रोक्न नसके दिल्ली एयरपोर्टबाट फिर्ता पठाइने चेतावनी दिएको थियो। नेपाल सरकारले कानूनी आधार नभएकाले रोक्न नसक्ने प्रतिक्रिया दिएपछि प्रसाईले स्वयं यात्रा स्थगित गरे। उनले भने काठमाडौँ हुँदै जाने रुट नियमित नभएको र विकल्प मार्फत दिल्ली जाने योजना रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मुलुकका उद्योग बन्द गरेर विदेशी सामान आयात गर्ने योजना चलिरहेको आरोप लगाएका छन्। उनले सिमेन्ट, सरिया, रड, छड जस्ता उद्योगहरू आत्मनिर्भर भइसकेको र अरबौं रुपियाँको निर्यात गर्न सक्ने अवस्थामा समेत बन्द गरी विदेशी वस्तु आयात गर्ने रणनीति बनाइएको बताएका छन्। शाहीले सामाजिक सञ्जालमा चेतावनी दिँदै भने, यस्ता गलत हरकत तुरुन्त बन्द गर्नुहोस्, नत्र एक दिन जनताले यसको सत्य पत्ता लगाउनेछन्। उनले विश्वका कुनै पनि देशले आफ्ना उद्योग बन्द गरेर सफल हुन नसक्ने र सत्य अनन्त प्रकट हुने उल्लेख गरेका छन्।
नेकपा माओवादी केन्द्र महाधिवेशन संयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले छठ पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै परिवर्तन पक्षधर शक्तिहरूमाझ आपसी सम्मान, सामाजिक सद्भाव र सहकार्य सुदृढ गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले यस पर्वले चुनौतीपूर्ण राजनीतिक, आर्थिक र सामाजिक परिस्थितिमा आत्मबल, धैर्य र आशावाद जगाउने विश्वास व्यक्त गरे। प्रचण्डले छठले मानव र प्रकृतिबीचको सम्बन्धलाई मजबुत पार्ने भन्दै सहअस्तित्व, सन्तुलन र आत्मशुद्धिको चेतना उत्पन्न गर्ने उल्लेख गर्दै देशमा शान्ति, समृद्धि र स्थायित्वको नयाँ प्रभात उदाओस् भन्ने कामना गरेका छन्। बिरामीको मृत्युको विषयमा सोमबार कार्तिक 10 गते आज ललितपुरको इमाडोल स्थित केश अस्पताल क्षेत्र तनावग्रस्त भएको छ। मृतकका आफन्तले तोडफोड र ढुङ्गामुढा गरेका छन्। यही कार्तिक 7 गते अस्पतालको लापरवाहीले एक गर्भवती महिलाको मृत्यु भएको आरोप आफन्तको छ। त्यसपछि आफन्त आक्रोशित भएका हुन्। उनीहरूलाई तितरबितर पार्न प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेपाल तरुण दलको 73औं स्थापना दिवसको अवसरमा तरुणहरूलाई जुझारू भएर मुलुक, जनता र संविधानको रक्षामा समर्पित हुन आग्रह गरेका छन्। केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा उनले जेनजी आन्दोलनका क्रममा देशमा आएको चुनौतीपूर्ण परिस्थितिको चर्चा गर्दै शान्तिपूर्ण आन्दोलनलाई मूल्याङ्कन गरे। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको रक्षा गरेको प्रशंसा गर्दै खड्काले धैर्य, संयमता र एकताबद्ध भएर सुशासन, समृद्धि र राष्ट्रिय एकताको मार्गमा अघि बढ्न जोड दिएका छन्। उनले पार्टीको नियमित अधिवेशन, देश तथा भातृ संस्थाका निर्वाचन मार्फत बृहत एकताका माध्यमले प्रतिकूलतालाई चिर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवा थप उपचारका लागि सिंगापुर जाने तयारीमा छन्। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित निवासमा उनीहरूमाथि प्रदर्शनकारीहरूले आक्रमण गरेका थिए। सभापति देउवाको गर्दन र टाउकोमा चोट लागेको थियो भने आरजू राणालाई पनि लछारपुछार गरिएको थियो। नेपाली सेनाले तत्काल उद्धार गरेर उपचार गराएको थियो। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार सभापति देउवा केही दिनभित्र सिंगापुर जाने तयारीमा छन्, तर निश्चित मिति तोकिने क्रम छ। असोज 28मा उनले केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिसकेका थिए। काठमाडौँ स्थित ह्यात रिजेन्सी होटल 24 भदौमा भएको आक्रमणपछि बन्द भएको थियो। 1.5 महिनापछि कम्पनीले कर्मचारीलाई काममा नआउन आग्रह गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले चासो राखेर अर्थमन्त्री रामेश्वर खनाल मार्फत होटल सञ्चालनमा सहयोग गर्ने आश्वासन दिएपछि होटलले पुनः सञ्चालनको तयारी गरेको छ। तर देशमा 25 ठूला उद्योग अझै बन्द छन्, जसले 15,000 भन्दा बढी रोजगारी र सरकारको राजस्वमा ठूलो क्षति पुर्याएको छ। कारण भनेको डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विद्युत विवाद हो। पूर्व ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीहरूलाई बक्यौता तिर्न दबाब दिए, तर उद्योगीहरूले प्रयोग नगरेको प्रमाण नदिएको दावी गरेका छन्। विगतका जाँचबुझ आयोग र मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन नभएर विवाद लामो समयसम्म रहिरहेको छ। समस्याको मुख्य कारण घिसिङ स्वयं विवादको पक्ष भएकाले निष्पक्ष समाधान दिन सक्दैनन्। प्राधिकरणले सुरु गरेको प्रशासनिक पुनरावलोकन रोकियो। पूर्व प्रधान न्यायाधीश र वर्तमान सरकारले न्यायिक निर्णय गरी विवाद समाधान गर्न सक्षम छन्। मन्त्री परिषदको निर्णय कार्यान्वयनमा आएको छैन। प्रमाणको अभावले विवाद थप जटिल भएको छ। प्राधिकरणको प्रशासनिक पुनरावलोकनको प्रक्रिया पुनर्स्थापित गर्नुपर्नेछ। उद्योगीलाई प्रमाणका आधारमा किस्ताबन्दीमा बक्यौता तिर्न अनुमति दिनुपर्नेछ। लाल आयोग र टीओडी मिटरका तथ्याङ्कलाई आधार बनाएर बक्यौताको वास्तविक मात्रालाई निर्धारण गर्नुपर्नेछ। यसरी उद्योगीहरूले लामो विवादबाट मुक्त हुने र राज्यले न्यायपूर्ण निर्णय दिने वातावरण तयार गर्न सकिनेछ। जेनजी प्रदर्शनको समयमा देशभरका 28 कारागार र 9 बाल सुधार गृहबाट 14,549 बन्दी भागेका थिए। 13,585 कैदी र 964 बालबन्दी हालसम्म 9,582 बन्दी र 9 कैदी र 582 बालबन्दी कारागार फर्किसकेका छन् भने 4,982, 4,596 कैदी र 386 बालबन्दी अझै फरार रहेका छन्। सरकारले फरार बन्दीलाई कारागार फर्कन अल्टिमेटम जारी गर्दै सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि रहने गरी कार्यदल गठन गरेको छ। फरार बन्दीहरू विभिन्न जिल्लाको कारागार र बाल सुधार गृहबाट भागेका हुन्, जस्तै जुम्का, सोलुखुम्बु, सप्तरी, काठमाडौँ, नक्कु, डिल्ली बजार, जगन्नाथ देवल, मकवानपुर, रसुवा, चितवन, दाङ, बाँके, रुकुम, पश्चिम कैलाली, डडेलधुरा, कञ्चनपुर आदि। भाग्ने क्रममा केही बन्दीको मृत्यु पनि भएको छ। रामेछाप 3, धादिङ र सप्तरीमा 2-2 कैदीको गोली लागेर मृत्यु, बाल सुधार गृहमा झडपमा 5 र 1 बाल बन्दीको मृत्यु भएको छ। हाल देशभरका 75 कारागार र बाल गृहमा 30,641 कैदी र बालबन्दी सजाय भोगिरहेका छन्। सरकार फरार बन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिरहेको छ र कानूनी कारवाहीको चेतावनी पनि दिएको छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता भरत सीले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग वैचारिक मतभेद कायम रहेको बताएका छन्। उनी भन्छन् कि माओवादी केन्द्र र समाजवादी दल सुशीला कार्की नेतृत्वको सरकारको निरन्तरतामा चुनाव चाहन्छन्, जबकि उनका अनुसार सर्वपक्षीय सरकारपछि मात्र चुनावको विश्वसनीय आधार बन्न सक्छ। तर विचार मिल्नेसँगै भविष्यमा एकताको सम्भावना नरोकिएको बताउँदै नेता सीले पार्टी केन्द्रित गतिविधिमा ध्यान दिनुभएको छ। उनका अनुसार एकता आवश्यक छ, तर संख्या होइन, विचारलाई केन्द्रमा राखेर परिणाम दिने गरी हुनुपर्छ। नेकपा यही 20 कार्तिक काठमाडौँमा भेला गर्दैछ। महासचिव विप्लवले सामाजिक सञ्जाल मार्फत स्वाधीनता र समाजवादका पक्षमा उभिन आह्वान गर्दै प्रदर्शनमा सहभागी हुन आग्रह गरेका छन्। अधिवक्ता स्वागत नेपाललाई प्रहरीले पुनः बयानको निम्तो दिएको छ। आइतबार कार्तिक 9 गते नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले नेपालसँग करिब 6 घण्टा लामो बयान लिएको थियो। मंगलबार कार्तिक 11 गते पुनः बयानका निम्ति उनलाई बोलाइएको प्रहरीले जनाएको छ। ब्युरोका एसपी दीपकराज अवस्थीले सोमबार कार्तिक 10 गते आज सार्वजनिक बिदा भएको कारण उनलाई मंगलबार बोलाइएको जानकारी दिएको छ। अधिवक्ता नेपालमाथि प्रधानमन्त्री सुशीला कार्की विरुद्ध सामाजिक सञ्जाल मार्फत आपत्तिजनक प्रतिक्रिया दिएको आरोप लागेको छ। भदौ 24 गते उद्योग व्यवसाय र निजी सम्पत्तिमा भएको लुटपाट, तोडफोड र आगजनीका दोष विरुद्ध प्रहरीले जाहेरी लिन नमानेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले आपत्ति जनाएको छ। महासंघले दोषीमाथि छानबिन र कारवाही नभए दण्डहीनता बढ्ने, व्यवसायी हतोत्साहित हुने र लगानीको वातावरणमा असर पर्ने बताएका छन्। निजी क्षेत्रको सुरक्षा सुनिश्चित गर्न महासंघले केन्द्र र जिल्लास्तरीय सुरक्षा समितिमा प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। कार्यवाहक अध्यक्ष अन्जल श्रेष्ठले शान्ति सुरक्षा नहुँदा उद्यम व्यवसाय चल्न नसक्ने भन्दै व्यवसायमाथि आक्रमण नहुने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। तिहारपछिका 2 दिनमा स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 13,600 रुपियाँले घटेर 2,39,900 रुपियाँमा पुगेको छ। असोज 31मा सुन ऐतिहासिक उच्च मूल्य 2,58,000 पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा गत मंगलबार सुन प्रति औंस 4,082 डलरमा झरेको थियो, जुन 2013 अप्रिलपछि एकै दिनको सबैभन्दा ठूलो गिरावट हो। कतिपय विश्लेषकले अल्पकालमा सुनको मूल्य प्रति औंस 3,000 डलरसम्म झर्ने अनुमान गरेका छन्। गोल्डम्यान सान्सको प्रक्षेपण अनुसार सन् 2025को अन्त्यसम्म सुनको मूल्य प्रति औंस 4,000 डलरमा स्थिर रहन सक्ने देखिन्छ। दीर्घकालमा सुनको मूल्य बढ्ने अपेक्षा समेत गरिएको छ। रुसले विश्वको पहिलो परमाणु ऊर्जाद्वारा सञ्चालित क्रुज मिसाइल बुरेभस्तनिक 9M739 को सफल प्रशिक्षण गरेको छ। राष्ट्रपति पुटिनका अनुसार मिसाइलले करिब 15 घण्टा उडानभरि 14,000 किमी दूरी तय गर्यो। न्युक्लियर रिएक्टरबाट चल्ने भएकाले यसको दायरा असीमित मानिएको छ र सामान्य एन्टी मिसाइल प्रणालीले पत्ता लगाउन कठिन छ। मिसाइलले 50 देखि 100 मिटर उचाइबाट उडानभरि दिशा परिवर्तन गर्न सक्छ। परीक्षण सफल भए पनि IISS का अनुसार अझै प्राविधिक चुनौतीको बाँकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले परीक्षणलाई उचित कदम होइन भन्दै युद्धको शीघ्र अन्त्य र संयमता अपनाउन आग्रह गरेका छन्। भेनेजुएलाले त्रिनिडाड र टोबागोले अमेरिकी युद्धपोतलाई आफ्नो बन्दरगाहमा बस्न अनुमति दिएको भन्दै निन्दा गरेको छ। राष्ट्रपति निकोलस मादुरोको प्रशासनले यसलाई क्यारेबियन क्षेत्रमा युद्ध भड्काउने प्रयास भएको बताएको छ। कार्यकारी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले त्रिनिडाड टोबागो अमेरिकाको सैन्य उपनिवेश बनेको र भेनेजुएला, कोलम्बिया लगायत दक्षिण अमेरिकी देश विरुद्ध युद्ध भड्काउन चाहेको आरोप लगाएका छन्। अमेरिकी युद्धपोत ग्रेवली राजधानीमा तैनात भएको छ र 4 दिनको तालिमका लागि स्थानीय सुरक्षा बलसँग प्रशिक्षण गर्नेछ। यससँगै क्यारेबियन क्षेत्रमा तनाव बढेको छ। विशेष गरी अमेरिका हाल विश्वकै ठूलो विमानवाहक पोत फोर्ड लगायत अन्य पोतहरू पनि तैनात गरिसकेको छ। अमेरिका र चीनबीच आगामी राष्ट्रपति भेट अघि व्यापार सम्झौताको प्रारम्भिक मस्यौदा तयार भएको छ। मलेसियाको क्वालालम्पुरमा 13औं एसियन युएस सम्मेलनको साइडलाइन वार्तामा अमेरिकी वित्त मन्त्री स्कट बेसेन्ट, व्यापार प्रतिनिधि जेमिसन ग्रिर र चिनिया उप प्रधानमन्त्री हे लिफेङ ची लेगाङ सहभागी थिए। प्रारम्भिक सहमतिमा व्यापार विस्तार, निर्यात नियन्त्रण, शुल्क स्थगन, फेन्टानिल सम्बन्धी सहकार्य, दुर्लभ खनिज र टिकटक सम्बन्धी विषय छलफल भएको छ। चीनले दुर्लभ खनिजको नियम 1 वर्ष स्थगन गर्ने र अमेरिकी भन्सार वृद्धि लागू नहुने सहमति जनाएको छ। अन्तिम सम्झौता आन्तरिक अनुमोदनपछि टुङ्गिनेछ। दक्षिण कोरियामा हुने नेताबीचको भेटवार्तामा व्यापार तनाव कम हुने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।
अनि आन्दोलनमा कसरी आउनुभयो?
म दोस्रो दिनमा परेको क्या।
दोस्रो दिनमा पर्नुभयो, जाउलो खेल्नु पर्नु भएको।
जाउला खेल्नु।